हामीलाई दुःख पर्छ, जब हामीलाई सङ्कट पर्छ, त्यो सङ्कटको बेलामा, त्यो दुःखको घडीमा एकदम कम मान्छे मात्रै हाम्रो साथमा हुन्छ। अनि दुःखको क्षणमा, सङ्कटको क्षणमा मान्छे अतालिन्छ। मान्छेलाई के गर्ने, कसरी यसबाट पार पाउने तत्काल उपायहरू नदेख्न सक्छ। अनि यसले कतिको जीवनमा ठुलो कष्ट अझ बढाएर लिएर जान्छ। त्यसकारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने तिनवटा कुरालाई हामीले म्यानेज गर्न सक्यौँ हाम्रो जीवनमा भने सङ्कट त डेफिनेटली आउँछ, दुःख त डेफिनेटली आउँछ, तर त्यो दुःखलाई हामी सजिलै पार गरेर अगाडि बढ्छौँ। अब त्यो तिनवटा तागत के के हो त? नम्बर 1, समझ, अन्डरस्ट्यान्डिङ। हामीले हाम्रो जीवनमा विकास गर्नुपर्ने सबभन्दा ठुलो शक्ति भनेको वास्तवमा समझदारीको शक्ति हो, अन्डरस्ट्यान्डिङको पावर हो। हामीले जीवनमा अभूतपूर्व समझदारीको विकास गर्नुपर्दछ। समझदारी भयो भने जीवनको सङ्कटलाई हामीले जसरी पनि पार लाउन सक्छौँ, किनारा लाउन सक्छौँ। समझदारी भनेको के हो भने के गर्दा मेरो भलाइ हुन्छ, के गर्दा मेरो चाहिँ कुभलो हुन्छ, मेरो भलाइ हुँदैन भनेर जसले जान्यो त त्यो मान्छे अब समझदार बनिहाल्यो। के गर्दा, जस्तो जीवनमा सङ्कट त आइ नै हाल्छ, दुःख त आइ नै हाल्छ। अब दुःख आउँदाखेरि हामीले धेरै मानिसहरू चाहिँ आत्तिन्छन्, अतालिन्छन्, रिसाउँछन् अनि झन् भद्रगोल हुन्छ। मनको तहमा त झन् बढी, झन् बढी बेचैनी छटपटी सुरु हुन्छ। अनि त्यस पछाडि मान्छेले दुःखमाथि झन् दुःख थप्न थाल्छ, पीडामाथि झन् पीडा थप्न थाल्छ। तर त्यतिखेर म यसरी अतालिएर, यसरी अरू भागेर, यसरी रिसाएर मेरो दुःख हट्छ, मेरो समस्या समाधान हुन्छ भनेर अलिकति सोच्यो भने अब यो दुःख किन आयो त मेरो जीवनमा, अब यसलाई कसरी हटाउने? मान्छेको जीवनमा दुःख त आइ नै हाल्छ, ढिलो छिटो दुःख सबको जीवनमा आउँछ, तर त्यो दुःखलाई हटाउन सकिन्छ, किनकि संसारमा थुप्रै मान्छेले हटाएर आफ्नो जीवनलाई अगाडि बढाएको छन्। मैले पनि हटाउन सक्छु, मलाई पनि सहयोग गर्ने कोही न कोही होला, यो दुःखबाट मुक्तिको बाटो देखिने कुनै न कुनै उपायहरू त होला भनेर समझदार मान्छेले चाहिँ सोच्न थाल्छ। समझदार मान्छेले। अब असमझदार मान्छे रहेछ भने सानोतिनो तनाव भयो, टेन्सन भयो भने रक्सी खाने, चुरोट खाने, गाँजा खाने, बराल लिएर हिँड्ने, एकदम उदास भएर बस्ने हुनसक्छ। तर समझदार मान्छे छ भने आखिर मेरो जीवनमा यो किन आयो त, मेरो जीवनमा यो किन आयो त, सबको जीवनमा दुःख आउँछ, मेरो पनि जीवनमा आयो, तर किन आयो त, यसको कारण के हो त, मैले यो दुःखको कसरी सदुपयोग गर्न सक्छु। अब उसले त्यहाँबाट पाठ सिक्न थाल्छ, त्यहाँबाट लेसन सिक्न थाल्छ। सिद्धार्थ गौतमले के गरे त, दुःख भयो नि त, उहाँलाई नि त दुःख थियो नि त, पीडा थियो नि त, मान्छे मर्दो रहेछ, बुढो हुँदो रहेछ, बिरामी हुँदो रहेछ, यो सब गरिब रहेछन्, खान पाउने रहेनछन्, यो सब कुरो देखेपछि सिद्धार्थलाई बडो तनाव भयो, बडो तनाव भयो, टेन्सन भयो। त्यसबाट मुक्ति कसरी पाउने उनले सोच्न थाले।